होइन के भयो, हामीले त रियल मान्छे ल्याउने हो।
धन्यवाद।
दाईसँग मेरो दिउँसोदेखि कुरा गर्दा गर्दा दाई बल्ल कन्भिन्स हुनुभयो, त्यसमाथि पनि मान्नु भएको थिएन।
हो।
मैले मेरो दाईको साथी त्यहाँ सँगै काम गर्ने भएकोले सजिलो भयो क्या दाईहरू।
उहुँ।
सामान्य दाई त अब त्यहीँ एउटै हो नि त, दाई डिएसपी, हाम्रो दाई अस्ति भर्खर प्रमोसन भएर एसपी हुनुभएको छ, दुईजना सँगै हो क्या।
होइन, यसलाई नि ढुङ्गा कम्पनी यस्तै गर्नुपर्छ कि यसलाई पनि आज ढुङ्गा कम्पनी भागेछ नि, त्यस्तै गर्नुपर्छ।
अनि दाई जानुभयो, दाईसँग कुरा गरेपछि
हाम्रो बहिनीले बोन्नु बहिनीले गर्छ है। पहिला पनि यो सबै निकाल्ने भनेको हाम्रो बहिनी नै हो।
दाईले म जान्छु त टेन्सन नगर, म गएर सागरसँग कुरा गर्छु भन्नुभएको थियो।
काम चाहिँ राम्रो गर्छ त्यसमा।
आधी घन्टामा दाई
साइलेन्ट किलर भनेको यस्तो हुनुपर्छ कि केटा हो।
पुगेर कुरा गराउनु भयो, भाइलाई फोन गर्न लाउनु भयो होइन, भाइसँग।
कुरा सुन्नु न दाइ, तपाईँ चाहिँ त्यो बुढा कलेक्सन ढुङ्गा व्यापारीहरूसँग गएर डान्स गर्ने, रमाइलो गर्ने, रोइला गर्दा चाहिँ तपाईँलाई लाज शरम लागेन? तपाईँले आफ्नो छोराको अनुहार, त्यो इनोसेन्ट, त्यो बिचरा माया लाग्ने अनुहार तपाईँलाई ठिक लागेन? अनि तपाईँको चाहिँ कुनै भ्युवर्सले तपाईँको बुढा छन्, तपाईँका यतिवटा बुढा छन्, यतिवटा छन् भन्दा बित्तिकै तपाईँले केस हाल्नु पर्ने, जानुपर्ने, अनि तपाईँ कस्तो खालको आमा भन्नु त? जवाफ दिन सक्नुहुन्छ त्यो जवाफ? तपाईँ चाहिँ दुश्मनहरूसँग मिलेर त्यो सम्बन्ध बिगार्नलाई दुनियाँ दिवाना जो ग्रुप बनाएर, ग्रुपिजम बनाएर दुनियाँ दुश्मनहरूसँग मिलेर तपाईँ त दुश्मनलाई त हतियार भएर दुश्मनलाई तपाईँले धार दिएर घाँटीमा राखेर चाहिँ मेरो घाँटी काट भनेर त्यतिसम्म बस गर्ने
यस्तो के भाइ, अनि भ्युवर्सले फोटो हालेर ठिक छ, त्यो भ्युवर्स पनि के अरे आयुसकै मान्छे भन्ने के कसरी ग्यारेन्टी हुन्छ? त्यो मान्छे आयुसको टिपी लाउनेमा आयुसको भ्युवर्स हुन्छ र त्यो
होइन। ल भए पनि गर्छ, ल ठिक छ, कसले गर्यो कसले गर्यो फेक आइडीबाट होइन।
आन्टीको दुश्मन पनि हुनसक्छ नि। भाइको नाम बदनाम गर्न कि उसको त्यसरी नि बुझ्न सकिन्छ नि त।
त्यो
अनि भाइको के अरे नाम बेचेर भाइको डिपी लाएर अनि त्यो नानु सिंहले आफूले खटाउन सक्छ नि त त्यो। ल बाबुहरू मेरो फोटो भिडियो बिगाएर, यदि हस्बेन्ड छैन बिगाएर म केस गर्छु, यसरी पनि त डबल गेम खेल्न सक्छ उसले। जता पनि लटपट हुन्छ नि जिब्रो त, जता घुमाइ हुन्छ नि त। अनि यो पनि हुनसक्छ, भाइ आयुस र एलिजाको डिपी लगा अनि यस्तै फोटो भिडियो बिगाएर मेरो, अनि म चाहिँ आयुसलाई केस गर्छु, यस्तो भन्यो पनि हुनसक्छ। अनि त्यो मान्छे फेके छ, त्यो नानु सिंह भनेको त्यो खतमै मान्छे छ, कसैले विश्वासै गर्दैन। त्यत्रो हिजोको दिनमा त्यत्रोजनाले विश्वास गरेको थियो, हामीले पनि गरेको थियौँ, ममलाई रेस्पेक्ट गर्नुपर्छ भनेकै थियौँ त। अनि त्यही ममले चाहिँ छोरालाई केस गर्न मिल्छ, अरूले फोटो बिगार्छ, अरूको नाम हुन्छ, अनि आयुसकै मान्छेले भ्युवर्सले बिगारेको भन्ने हुन्छ र? नामै छैन त त्यहाँ। कुन एङ्गलले हामीले भन्ने कि आयुसको मान्छे हो भनेर त्यहाँ निधारमा लेखेर आएको छ र त्यो आयुसको मान्छे हो, यो आयुजे हो भनेर निधारमा लेखेको छ र आयुसको डिपी लगाएको छ, जसले पनि भिडियो बिगार्न सक्छ न, या इभन के अरे नानु सिंहकोले बिगार्न सक्छ।
त्यो नाम नलिनु न हो, भाइहरूको नाम नलिनु न, त्यस्तो नाम नलिनु, छोडिदिनु।
होइन, नाम त छैन नि त।
अरू कुरा त अर्को त होइन, नाम नलिनु, नाम नलिनु, नाम भाइ भन्नु, भाइ भन्नु, नाम नलिँदा।
अनि के अरे के भन्छ नाम त के अरे यस्तो कि भाइको नाम के अरे भाइको नाम यहाँ निधारमा लेखेको छ र के अरे भाइको मान्छे हो भनेर। मलाई जहाँसम्म लाग्छ कि त्यो फोटो भिडियो उठाउन लागेको पनि ऊ आफैले हो कि कन्ट्रोभर्सी ल्याउने अनि भ्युवर्सलाई मस्त बनाउने, त्यसपछि दुई नम्बर काम गर्ने। कन्ट्रोभर्सीले सबै यो तुलसा कलेक्सन, ए तुलसा कलेक्सन होइन, यो सब भिरिङ्गे कोर भिरिङ्गे लागेको छ। त्यो छेउछाउमा नआउनु गाइस, चिन्नुहुन्छ भनेपछि कोर भिरिङ्गे सर्छ त्यसको त, भिरिङ्गे लगाइसकेको छ त्यसको, एचआइभी लगाइसकेको छ। उनीहरूले आफैले टिम बनाएर फोटो भिडियो उठाउन लगाउँछ आफैले, अनि आफैले भाइको नाम लिन्छ, भाइलाई केस गर्न पर्ने, सबै यिनीहरू प्लान ट्याक्टिस गरिरहेछ कि हाम्रै मान्छे भन्ने थाहा हुन्छ, भाइकै मान्छे नि त हुन्छ, निधारमा लेखेको छ र हावा तालमा बोलिदिन्छ यार। अनि टिकटक लाइभमा रोवाबसी गरिरहेछ ल हेर, कसैले हाल्छ आफ्नो छोरालाई केस? हुने कुरा त हुनुपर्छ यार।
एउटा खुसखबरी आएको छ होइन। अब चाहिँ हाम्रो होइन एकजना मान्छे चाहिँ उहाँको नाम नलिई मैले होइन, उहाँ हस्बेन्ड चाहिँ बोल्नुहुन्छ अरे है, सुन्नुभयो? उहाँ एउटा हाम्रो एउटा दाजु हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ अरे, उहाँ बोल्नुपर्ने हुन्छ। तपाईँले त्यो छोरीको हेरेर हुँदैन, यहाँ दुनियाँ त्यो आमाको नाममा होइन दुनियाँ दिवाना कुराहरू गर्दा दुनियाँ आमाको चरित्रहरू भएको छ र उहाँ बोल्नुहुन्छ। तपाईँ हामीसँग आएर बोल्दा पनि हुन्छ र तपाईँले आफ्नै आफ्नै तरिकाले आफ्नै लाइफ खोलेर बोल्दा पनि हुन्छ होइन। त्यो कुरालाई हामीले सधैँभरि तपाईँले राइट कुराको स्ट्यान्ड लिनुहुन्छ, जसले पनि तपाईँलाई साथ सपोर्ट गर्छ र भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू त्यो जिम्मा पनि हामीले लिन्छ। त्यो ढुक्क ग्यारेन्टी हुनु, तपाईँलाई भोलिको दिनमा केही पऱ्यो भने हामीले लिन्छ रेस्पोन्सिबिलिटी, टेन्सन नगर्नु। हामी त्यो ए आएर टिकटक मात्र भुक्ने ए त्यो ए अरू जस्तो ए नाम बेच्ने रुनी कराउने मान्छे होइन, हामी गएर पर्सनल पनि गर्ने मान्छे हो। आज ढुङ्गा व्यापारीलाई भाग्ने बनाएको मान्छे हामीले हो, थाहा छ? हिजो ढुङ्गा व्यापारी आज नक्सालमा गएर पुलिसको त्यो के अरे पुलिस एउटा एसपीसँग फोटो खिचेर टिकटकमा हाल्ने उसको नियत थियो, तर हामीले त्योभन्दा पछाडि चाहिँ हामीले उसको पर्दाफास गरिदिएको हो के। त्यसलाई चाहिँ कार्य आन्टी भन्नु त म ठाउँ भुलेँ हो, भद्रकालीमा उसलाई केस परेको थियो होइन, भद्रकालीमा केस पऱ्यो, ऊ नक्सालको एसपीकोमा गएर चाहिँ होइन एसपीसँग फोटो खिचेर चाहिँ भागेको अरे कि भोलि बिहानसम्म पकडा हुन्छ उसको है। भोलि
फलोवर धेरै छ, फलोवर धेरै छ, म फोटो खिच्नु पऱ्यो भने अरे।
मेरो फलोवर्स धेरै छ, फोटो खिच्नु पऱ्यो भनेर उसले चाहिँ के देखाउनु खोजेको भन्दाखेरि चाहिँ त्यो अपोनेन्टलाई चाहिँ गिराउन मेरो पनि यस्तो पावरफुल मान्छेहरू छ, एसपीहरू छ। ए भगवान्, तिमीहरूलाई थाहै छैन।
होइन आन्टी, मलाई आन्टीलाई एउटा कुरा सोध्नु मन लाग्यो क्या।
हामीले
जस्तो आन्टी होइन, एउटा अलिकति अब ऊ त अब भोजे जस्तो भए पनि अब एज पुगेको मान्छे हो होइन, अब उनीहरूलाई धेरै कुराहरू थाहा छ है, आन्टीहरूले पनि बुझ्नुहुन्छ।
हजुर।
अब जस्तो हामीले चाहिँ अब उनीहरूबाट सिक्नुपर्ने कुरा, उनीहरूले टिकटकमा आएर मैले यो चिनेको छु तँलाई रोक म आफै अपराध गर्छन् अनि आफै उनीहरूले नियम कानुनको मान्छेको धम्की लाउँछन्। जस्तो मान्छेले मैले नियम कानुन मिच्छु भन्ने कुरा चाहिँ फ्लेक्स हो र मैले नियम कानुन चाहिँ मैले मान्दिनँ, मैले गलत गरेँ भने पनि नि मैले नियम कानुनलाई मैले तोड्न मोड्न सक्छु भन्ने कुरा चाहिँ त्यो अपराध होइन र?
नै यस्तो हो बाबु, यो सोसियल मिडियामा मैले देखेको यो एउटा ग्याङ रहेछ, अब जस्तै 5-6 जना है लेडिजहरू जो बुढा छोडेकोहरू होइन, 3-4वटा भएकोहरू मैले देखेको है स्टिल।
हजुर।
अनि उहाँहरू चाहिँ ब्याक साइडमा बोयफ्रेन्ड पनि बनाउने, बुढा पनि बनाउने, जस्तै अब चाँदनी पनि छ हामीसँग, प्रुफ पनि छ होइन। अहिले स्टिल अहिले उहाँ पनि बस्नु भएको छ, उहाँको घर कोठा कहाँ छ भनेर पनि थाहा अहिले लाइभ हामीलाई सबैलाई थाहा भइसक्यो यहाँ है, आज दिनभरि मलाई सबै थाहा भइसक्यो।
एउटा खुसी कुरा छ, उहाँ चाहिँ कन्भिन्स हुनुभयो है, उहाँको त्यो छ नि एउटा उहाँ चाहिँ अब चाहिँ बोल्ने अरे कि।
ल गुड गुड,
अब उहाँ हिजोको दिनमा चाहिँ उहाँ छोरीको मुख हेरेर चाहिँ नबोल्नु भन्नुभएको थियो अरे, अब चाहिँ बोल्ने अरे।
ए ल
ल
thank you, thank you. यहाँ सुन्नुभएको छ भने thank you. आवाज उठाइदिनुपर्छ यस्तो अन्याय। मैले एउटा सोचेँ कि यति बाबु रोडमा बस्ने होइन, कामै नगर्ने, केही फेमै नभएको भए सायद यो चाँदनीले हेर्ने थिएन क्या है, चाँदनीले हेर्ने थिएन है। अब अहिले बाबुको नाम फेम होइन, त्यो कलिलो उमेरको बिचरा त्यस्तोलाई यसरी टार्गेट गर्दाखेरि होइन राम्रो भएन क्या है। अनि उहाँले सोच्यो होला मलाई कसले के गर्न सक्छ र भन्ने। आज जस्तो ढुङ्गा के अरे त्यो केटीको नाम ढुङ्गा कम्पनी, त्यो ढुङ्गा कम्पनीलाई जस्तो खेदो गर्नु नपरोस् है। कुनै न कुनै मान्छे आउँछ क्या तपाईँलाई खेदो गर्न, हेर्नुभयो नि है। तपाईँले त्यो बिचरा त्यो एउटा टुरो केटालाई, टुरो छोरालाई है केही गर्न सक्दैन, म एउटा आमा हो, आमा हो भनेर तपाईँले जुन गरेछ नि सहँदैन कि। नानु नमस्ते,
दिदी धन्यवाद, धन्यवाद मेरो दिदी, धन्यवाद,
मेरो तर्फबाट मैले गर्न सक्ने सबै गर्छु भाइ।
धन्यवाद, धन्यवाद।
thank you, thank you नानु, thank you नानु, thank you.
होइन गर्नुपर्छ, धन्यवाद। यो यसमा हाम्रो सुजना दिदीको पनि धेरै ठुलो हात छ है, ठुलो हात छ
म सकली
दाइ मेरो
सानो
हाम्रो दिदीको।
दाइ अहिले सँगै हुनुहुन्छ, उहाँ दुईजना सँगै हुनुहुन्छ।
दिदीलाई
दाइ जानुभयो घरबाट, मैले फोन गरेँ दाइ जानु त्यहाँ भनेर, खाना खाँदैछु बहिनी भन्नुहुन्थ्यो। अनि पछि मेरो दाइ जानुभयो अरे उता दाइकोमा, अनि गएर सँगै बसेर भिडियो कल गराउनु भयो।
हजुर
भाइ रोयो अरे कस्तो, दाइहरू पनि रुनु भयो अरे कस्तो भयो क्या। म त त्यो कुरा दाइले फोन गर्दाखेरि त
ठिक छ नानु, thank you, thank you, thank you नानु।
मैले देखिरहेको थिएँ दिदी। धन्यवाद, धन्यवाद दिदी तपाईँलाई धेरै धेरै। हामी यस्तो हो कि यस्तै बेलामा साथ सपोर्ट गर्ने हो, यस्तै परेको बेलामा गर्ने हो। अहिले त्यो लाइक फेम भ्युजको लागि दुनियाँ दिवाना गर्ने हामी मध्ये पर्दैन। हामीले गाली पनि गर्छ र परेको बेलामा हामीले चाहिने कुरा गर्छ र हामीले अरू मान्छेहरू जोड्ने हो कि हामीले मान्छे भाँड्ने भन्दा पनि हामीले जोड्ने कामहरू गर्छ, बुझ्नुभयो नि?
होइन के भयो, हामीले त रियल मान्छे ल्याउने हो।
धन्यवाद।
दाइसँग मेरो दिउँसोदेखि कुरा गर्दा गर्दा दाइ बल्ल कन्भिन्स हुनुभयो, त्यसमाथि पनि मान्नु भएको थिएन।
हो
मैले मेरो दाइको साथी त्यहाँ सँगै काम गर्ने भएकोले सजिलो भयो क्या दाइहरू। सामान्य दाइ त अब त्यहीँ एउटै हो नि त, दाइ डिएसपी, हाम्रो दाइ अस्ति भर्खर प्रमोसन भएर एसपी हुनुभएको छ, दुईजना सँगै हो क्या।
होइन, यसलाई यहाँ ढुङ्गा कम्पनी यस्तै गर्नुपर्छ कि, यसलाई पनि आज ढुङ्गा कम्पनी भागेको छ नि त्यस्तै गर्नुपर्छ।
अनि दाइ जानुभयो, दाइसँग कुरा गरेपछि
हाम्रो बहिनीले बोन्नु बहिनीले गर्छ है। पहिला पनि यो सबै निकाल्ने भनेको हाम्रो बहिनी नै हो।
दाइले म जान्छु त टेन्सन नगर, म गएर सागरसँग कुरा गर्छु भन्नुभएको थियो।
काम चाहिँ राम्रो गर्छ त्यसमा।
आधी घन्टामा दाइ
साइलेन्ट किलर भनेको यस्तो हुनुपर्छ कि केटा हो।
पुगेर कुरा गराउनु भयो, भाइलाई फोन गर्न लाउनु भयो होइन, भाइसँग कुरा गर्नुभयो, धेरै पछि कुरा गर्नुभएको रहेछ।
कुरा सुन्नु न दाइ।
भाइ रोयो अरे, अनि भाइ रोएपछि मेरो दाइ पनि सागर दाइ पनि दुवैजना रुनुभयो क्या। अनि मलाई फोन गर्नुभएको थियो, अनि त टेन्सन नगर, तिमीहरू टेन्सन नगर, यो हप्ता म अलिक बिजी छु, मैले उसँग पनि कुरा गरेको छु, जहाँ परे पनि बेटा म बोल्छु मिडियामा गएर, तैँले तनाव नलि भनेको छु भन्नुभएको छ।
Thank you, thank you. ल ल ल, हो रे, चाहिएको यही हो हामीलाई।
दाइ बोल्नुहुन्छ, दाइलाई अलिकति कस्तो भने अब अफिसर मान्छे होइन, त्यो जस्तो झारेपाते होइन, दाइलाई आफूलाई पनि मिडियामा गएर बोल्न, सोसियल मिडियामा आउन अप्ठ्यारो छ क्या, मिल्दैन नि त त्यो पोस्टको मान्छेले, डिएसपी जस्तो मान्छे, अनि त्यो भएर हो त। त्यही भएर अब जानै पर्ने यसरी कानुनी रूपमा लिगल्ली गइसकेपछि प्रुफको लागि त दाइ जहाँ पनि गएर बोल्नुहुन्छ, भाइको लागि एनी टाइम रेडी हुनुहुन्छ।
ल thank you. सबैले फलो गरिदिनु है उहाँलाई टिकटकको।
फेरि फलो सलो कुरा नगर्नु न, के कुरा भइरहेछ फलो गरिदिनु अरे, किन फलो गर्नु पर्यो, नचुङ्गै
फलो चाहिँदैन आन्टी मलाई, मलाई फलो
होइन हजुरलाई भने होइन,
गर्नु गर्नु फेरि
चाहिँदैन।
हजुरलाई भने होइन, उहाँ सरलाई के सरलाई त्यो फलो।
के त्यस्तो कुराहरू फाल्टु कुराहरू नगर्नु न आन्टी, फाल्टु कुराहरू नगर्नु के, चाहिने कुरा गर्ने हो।
दाइले त्यसरी चलाउनुहुन्न, दाइले त्यसरी चलाउनुहुन्न, दाइको आइडी प्राइभेट छ,
यहाँ हामी लाइक भ्युजको लागि आएकै होइन, हामी रियालिटी कुरा सत्य कुराको लागि गर्न आएको।
त्यही भएर टेन्सन लिनु पर्दैन। लिगल्ली गए पनि जेमा गए पनि जानु, सम्बन्धित ठाउँमा गएर प्रुफ पेस गर्नुपर्ने होस्, जुन व्यक्ति नै म गइदिन्छु भनेपछि सकिहाल्यो त। त्यही भएर लाइभमा बसेर अब यताउता कुराहरू चाहिँ नगरौँ, यस्तो कुराले कानुनी कुरामा अप्ठ्यारो पर्छ होइन। अब यो केस सानो कुरा चाहिँ होइन, किनकि
नाम नलिने हो नि दिदी, नाम नलिकन गरे पनि केही फरक पर्दैन र होइन, पेल्नु पनि पर्छ, सोसियल मिडिया अब पेल्नु पर्छ, सबैजनाले पेल्नु पर्छ नामले।
पेल्नु त पर्छ, तर भाइलाई अप्ठ्यारो पर्ने गरी हाम्रो सानोतिनो मिस्टेकले भोलि भाइलाई त्यहाँनिर अलिकति कमजोरी देखिन पनि सक्छ।
अब
त्यही भएर त्यो कुरा चाहिँ सोचेर बोलौँ सबैजनाले।
हो एक्ज्याक्ट, गाली नगरौँ, गाली नगरौँ, फोटोहरू कसैले नबिगारौँ, राम्रो त जस्तै कुरा भएको छ।
फोटो राख्ने, अर्काको फोटो राखेर जे पाए त्यही भन्ने गाली गलोज गर्नु हुँदैन। त्यो कुराले भाइलाई असर पर्छ, किनकि आयुजे फ्यामिली भाइसँग जोडिएको छ, तैँले लगाएको भन्ने हुन्छ होइन। त्यो कुरामा भाइले जिम्मेवारी बस्नुपर्छ
तर यो मेरो ब्रड, मेरो पर्सनल ब्रड हो। आज जति पनि कुराहरू भएको छ र म अझसम्म यतिसम्म मैले कसैको नाम लिएर ब्रडहरू चलाएको पनि छैन र मेरो यो पर्सनल ब्रड हो, मेरो ब्रडमा यो भइरहेको छ है, यो कुराहरू भइरहेको छ, यो बारेमा
होइन। हुन्छ, आयुजे फ्यामिलीले चाहिँ म आयुजे फ्यामिली भनेर भाइलाई कानुनी रूपमा असर पर्ने केही पनि नगर्नु है।
चाहिँ नगर्नु, उहाँले चाहिँ नगर्नु।
तपाईँहरूले गरेको सानो, बोलेको सानो एउटा कुराले पनि भाइलाई धेरै ठुलो असर पर्न सक्छ, किनकि यो भनेको कानुनी कुरा हो।
सपोर्ट गरेको म चाहिँ कस्तो भने दिदी, सुजना दिदी सुन्नु न, म चाहिँ नेपाली होइन।
म पनि नेपाली हो भाइ, म पनि एउटा भाइ, मेरो पनि भाइ छ, म पनि नेपाली हो, म आयुजे फ्यामिली होइन, तर मैले आफ्नो साइडबाट चाहिँ मेरो भाइहरू जस्तै लागेर मलाई माया लागेको मात्र हो।
हो सही हो,
म आयुजे फ्यामिलीभित्र पर्दिनँ, म फ्यामिलीको ट्याग लिएर पोस्टर लगाएर हिँडेको होइन, मैले अहिलेसम्म लगाएको छुइनँ।
हो एक्ज्याक्टली हो, यस, म पनि त्यही हो।
अब जतिजनाले पनि बोर्ड चलाउनुहुन्छ आयुजे फ्यामिली भनेर चलाउनुहुन्छ, अनि त्यो कुरा चाहिँ के के बोलिरहेको हुन्छ त्यहाँ रिसको झोकमा कसैले के गरेर बोलेको हुन्छ, यस्तो कुरा चाहिँ होस गरौँ क्या, आफूले बोलेको कुराले भोलि अरूलाई असर नपरोस्। तपाईँहरूले बोलिदिएको राम्रो नराम्रो कुराले भाइलाई असर पर्छ क्या,
सही हो होइन। मैले त्यहाँ दुई चारजना देखेको थिएँ, भाइ बढेको टिपी लागेको छ अनि नराम्रो बोलिरहेको छ, त्यो असर पर्छ, त्यस्तो काम नगरेको राम्रो हो। लेजेन्डले अब लेजेन्ड होइन, भाइ बढेको टिपी पनि राख्दैन, केही गर्दैन, ऊ आफ्नो चाहिँ नाम पनि लिँदैन।
त्यस्तो कसैले पनि गर्नु हुँदैन। त्यही त, अब सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो उसबाट गरौँ, तर तपाईँहरू एक दुईजनाले गरेको मिस्टेकले चाहिँ।
हाम्रो सुजना दिदीले चाहिँ हिजोको दिनमा हरेक कुरा, म सुजना दिदीको के भन्न चाहन्छु, हिजोको दिनमा भोइस क्लिप निकाल्नेदेखि लिएर हरेक कुराहरू गर्ने ठुलो ब्याकग्राउन्डबाट हामीलाई हरेक कुरामा साथ दिने भनेको हाम्रो दिदीले गर्नुभएको थियो, हिजोको दिनमा गर्नुभएको थियो र आजको दिनमा पनि उहाँले साथ छोड्नु भएको थिएन। उहाँ पर्सनली छिरेर हरेक कुरा आफूले जति सक्नुहुन्छ नि त्यति गर्नुभएको छ। किन गर्नुभएको छ भन्दाखेरि सत्यको लागि, सत्यको आवाजको लागि गर्नुभएको छ हाम्रो दिदीले है। हाम्रो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिदी। मान्छेहरू कतिपय कुरा मान्छे छटपटाइराखेको थिए, एउटा उपाय एउटा गए एउटा उपाय हुन्छ के, बुझ्नुभयो नि। हामीले चाहिँ त्यो कुराहरू लिएर आउँछ अगाडि चाहिँ, हामी त्यो अरू मान्छे जस्तो बोल्ने त्यो गरी हामी प्रुफसहित र रियालिटीसहित आउँछ र भोलिको दिनमा।
कोही नि त्यो जस्तै अब मलाई।